जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा बनेपाबाट परमेश्वरको एकजना दास रघु कर्मचारी भाग्यमानी हुनुहुन्छ। उहाँसित आज हामी विशेष गवाई लिन गरेका छौँ। रघु सर, जय मसीह।
जय सर, धन्यवाद।
हजुरले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो सर,
सर अलि लामो चाहिँ लामो छ होइन, धन्यवाद।
बताइदिनुहोस् न लामै भयो नि।
परमेश्वरको महिमा होस्। आज यो मौका दिनुभयो सरले, साह्रै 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 आशिषमय होस् परमेश्वरको अनुग्रह। हजुर, म बच्चैदेखि मतलब चाहिँ 2019 सालदेखि नै तपाईँको चाहिँ यो Banepa hospital, Shiv memorial hospital भन्ने छ, तर मलाई थाहा छैन। म चाहिँ 6-7 कक्षामा चाहिँ त्यहाँ त्यो गीतहरू तपाईँको राजा येशू आए, हालेलुया आए भनेर जुन त्यो अहिलेको चाहिँ सन्डे स्कुल होला त्यो बेलामा साह्रै राजा महेन्द्रको पालामा। अनि मेरो बा बाजेहरू पनि तान्त्रिक मन्त्र, त्यहाँ चण्डेश्वरी माई को मन्दिर, हामी चाहिँ साह्रै डर लाग्ने, तर मलाई साह्रै मनपर्ने त्यहाँ पियानो बजाउने, गिटारहरू बजाउने। अनि त्यही बेलादेखि नै तपाईँको चाहिँ 2026 साल एसएलसी पास गरेपछि त्यही हस्पिटलमा काम गर्न गएँ। 1970 2027 सालतिर पर्छ होला, 2 वर्ष जति काम गरेँ। त्यहाँ क्रिस्चियन हुनुपर्छ भन्ने मलाई थाहा छैन।
हजुर।
अनि म त पढ्न जाने, पैसा कमाउने, आहा मेरो त ठुलो फ्यामिली, जहाँ कि सिडिओ साहेबहरू हुनुहुन्छ, जहाँ कि अधिकृतहरू हुनुहुन्छ, जहाँ कि तपाईँको चाहिँ डिओफोस साहेबहरू हुनुहुन्छ। अनि म चाहिँ बस टिचरमा कहिले कहिले जाने, त्यहाँ क्रिसमसहरू हुन्छ, बोलाउनु हुन्छ, बस त्यसरी चाहिँ अगाडि बढ्दै बढ्दै गएँ। एउटा पाल्पाको पास्टर बा 2050 सालमा भेट भयो होइन। अनि पढ्न जान पाइन्छ कि पाइँदैन मलाई थाहा छैन। त्यहाँ प्रार्थना हुन्छ यताउता। मेरो चाहिँ कम्युनिस्ट विचारधारा एकदम गाउँ गाउँबाट उता बस्ती बस्ती यो देशको मुहारले फेर्नलाई त्यस्तो त्यस्तो दिमागमा साह्रै गुरुहरू यताउता मन्जुलहरू दुनियाँसँग 2027 सालमा प्रोग्रामहरू गर्ने, त्यो भाग लिन जाने, सुन्न जाने, आहा यो पो गीत रहेछ, जनताको गीत। त्यसरी तपाईँको चाहिँ हुँदा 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 धेरै वर्षपछि देशमा चाहिँ माओवादीको जन्म भयो। जन्म भएपछि पढ्नु कम्युनिस्ट विचारधारा चाहिँ पढेको हो, तर म चाहिँ माओवादी चाहिँ होइन। मन चाहिँ पर्छ गीतहरू, सङ्गीतहरू। अनि त्यसपछि तपाईँको चाहिँ बस एकपल्ट त्यहाँ चाहिँ अनेकोटमा 7जना त्यो सङ्गीतकारहरूले मारेको थियो। मारेपछि तपाईँको चाहिँ हामी त्यहाँ एउटा उहाँहरूको नाममा त्यहाँ एउटा कार्यक्रम, मेरो एकजना साथी बोलाउन आउनुभयो। म बर्खी थिएँ, म क्रिस्चियन यताउता होइन, बर्खी थिएँ, बा बितिएको थियो। ए दशा भनेको कहाँबाट आउँछ, यताउता नजाऊ है भन्दै थिएँ, भन्ने सुनेको थिएँ। गएँ, 3.5 घन्टा हिँडेर बनेपाबाट 3.5 घन्टा हिँडेर जानुपर्छ भन्ने कुरा थाहा पाएको भए नजाने। कस्तो कस्तो गीतहरू रचना भयो होला, 36 सालमा त्यस्तो त्यस्तो गीतहरू रचना गर्नुभएको थियो। मलाई पहिला पनि हामी चाहिँ गएको थिएँ, त्यो एउटा चौर, त्यो चौर चाहिँ मिलिट्रीले घेराबन्दी गरिसकेको रहेछ। हाम्रो तलैतिर त्यहाँबाट सिआइडीको काम छैन, अनि त्यहाँ प्रोग्राम पनि भएन। अनि त्यसपछि सिआइडी पुलिसले मिलिट्रीले खोजेको खोजिरहेछ माओवादी। मेरो साथीहरू छ माओवादीमा गयो, देशको बोलो चाहिँ परिवर्तनको लागि मलाई पढ्न मन लाग्छ, अध्ययन गर्न मन लाग्छ। अनि 7जना मिलिट्रीले पिटेपछि पहिला दुईपल्ट पुलिसले लग्यो। एउटा सानो पसल थियो, म व्यापारीको छोरो व्यापारीको छोरो भन्न नसुहाउने, अनि दिमागमा चाहिँ जिन्दाबाद मुर्दाबाद गर्ने। ओहो, अनि टिचरमा बिताएँ, चर्चमा के अरे 27 वर्ष, 27 वर्ष बनेपा प्राथमिक विद्यालय।
कति वर्ष टिचर हुनुभयो त? 37 वर्ष, 27 वर्ष टिचर मात्र?
जब युनिभर्सिटीमा हाम्रो ट्रेनिङ भयो, त्यसपछि मेरो पहिला देशमा चाहिँ नयाँ शिक्षा लागू गरेको थियो। पहिला 3 पिप्लेमा जोरपाटी स्कुलमा ए साह्रै बच्चाहरू गरिब, अनि स्कुलहरू पनि नहुने। त्यसरी त्यहाँबाट आएर त्यो बेलामा चाहिँ दिमागमा चाहिँ जिन्दाबाद मुर्दाबाद पसिसक्यो। त्यसपछि तपाईँको चाहिँ हुँदा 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 देशमा माओवादीको जन्म भयो। ला के चाहियो अब,
भनेपछि माओवादीमा पनि लाग्नुभयो
लागेको होइन, तर मनपर्छ।
साथीहरू?
साथीहरू सबै गयो त्यहाँ, साथीहरूलाई पनि मार्यो।
ए हजुर।
राजभाइ रञ्जित भन्नेलाई त्यो प्रचण्डको दोस्रो एउटा आलोक भन्ने एकजना भाइ थियो त्यहाँ कमाङ सिंहको अगाडि पछाडि। अनि मलाई बचाउने चाहिँ तुलसी नारायण श्रेष्ठ।
भनेपछि यो त राजनीतिक कुरा भयो। तपाईँले खास विश्वास गरेको त्यो बनेपाको शिरमोलको हस्पिटल के अरे हस्पिटलको चर्च जाँदा जाँदै हो?
हजुर, त्यसबाट होइन होइन त्यहाँ गएँ होइन।
कहाँ त? अँ
त्यसपछि समातेर लग्यो धुलखेलमा, कहाँ कहाँ ए मिलिट्रीहरू डन्का डन 7 जना मिलिट्रीले पिट्यो।
हजुर
मैले यति प्रार्थना गरेँ प्रभु यीशु ख्रीष्टको नाममा। त्यहाँ एउटा तान्त्रिकले चलाएको थियो, बाबाजीहरू तान्त्रिक मन्त्र, त्यो त बुढी भइसकेको रहेछ, कान पनि सुन्दैन, आँखा पनि देख्दैन त्यो बुढी होइन, चनेश्वरी माई तान्त्रिक ए शक्तिशाली।
हजुर
अनि मैले के, म त चर्चमा जाने मान्छे, कहिले कहिले थाहा छ थियो, बसीमा थाहा थियो।
हजुर।
अनि प्रभु म माओवादी होइन, तपाईँलाई मात्र थाहा छ प्रभु, म माओवादी होइन, मेरो श्रीमतीलाई पनि थाहा छैन। दुई दुईपल्ट तिन तिनपल्ट मलाई समातेर लग्यो, कसैले होइन भन्छ मलाई पक्का। अनि त्यो अनेक कोटमा तपाईँको चाहिँ मसँग त्यो मन्दुलहरूले लेखेको गीतहरू थियो, त्यो कलेक्सन गरिराखेको। अनि म चाहिँ माउट अर्गन बजाउने र त्यो साथीहरूलाई भेट्ने, पहिलाको जस्तो त्यहाँ सङ्गीतहरू बज्छ, गीतहरू कस्तो कस्तो रचना गरेको, त्यो चाहिँ म चाहिँ हेर्न गएको, आखिरमा होइन, त्यहाँ कार्यक्रम पनि भएन। त्यसपछि म चाहिँ अब यति प्रार्थना गरेँ, यति प्रार्थना गरेँ प्रभु येशू ख्रीष्टको नाममा, प्रभु तपाईँलाई मात्र थाहा छ, तपाईँ जीवित परमेश्वर, मैले बच्चैमा सुनेको प्रभु। त्यसपछि म एउटा चाहिँ यहाँ ठुलो ठुलो अफिसरहरूसँग कुरा गर्न चाहन्छु, पालाहरू पिट्ने यताउता न शास्ति गर्नेसँग होइन। मेरो प्रार्थना चाहिँ 22 दिनपछि प्रभुले सुन्नुभयो, एउटा ठुलो अफिसर आउनुभयो, ए रघुजी, मुख छान्ने ठाउँमा, ए रघुजी होइन, ओ प्रभु धन्यवाद, मेरो प्रार्थनाहरू सुन्नुभयो। तपाईँ माओवादी हो, कहाँको हुनु सर? म त बजारले पढाएर जिन्दगी बिताएको मान्छे, पुलिस मिलिट्री हुनु नसकेर टिचर हुन गएँ, कहाँको माओवादी? के त्यति सजिलो छ माओवादी हुन? तपाईँहरूले चाहिँ यहाँ बन्दुक दिनुहोस्, तपाईँहरूको ड्रेस दिनुहोस्, कि यहाँको म कर्मचारी हुन्छ? नक्कली पुलिस भयो यहाँ, कि म मोटरमा चढेर जान्छु, त्यो मोटर मेरो हुन्छ? यसरी हरेक कुराको उदाहरण दिएर अनि छुटेँ त्यो।
भनेपछि 22 दिन तपाईँ माओवादीको नाममा थुनामा पर्नुभयो त्यत्तिकै।
हजुर
अनि त्यही बेला प्रार्थना गरेपछि गर्दा गर्दै तपाईँको प्रार्थना सुन्नुभयो प्रभुले, अनि त्यो हाकिमले तपाईँसित कुरा गर्न आफै आयो
टिचर देख्नु नहुने साह्रै सुन्नुभयो। हजुर एकदम त्यहाँ मुख सार्ने ठाउँमा चाहिँ हे रघुजी, ओहो रघुजी, म जस्तो सम्बोधन, अनि मेरो प्रार्थना सुन्नुभयो, प्रभु धन्यवाद प्रभु।
भनेर भयो भन्यो
अनि त्यहाँबाट छुटेँ। त्यो भाइले लिन आउनुभयो। एकजना मलाई 3 कक्षामा पढाउने सरको, राजेन्द्र सरको छोरा सुवराज, त्यसपछि मेरो एकजना काकाको छोरा योगेन्द्र कर्माचार्य, त्यसपछि सुवराज गयो, त्यसपछि जिल्ला सभापतिको छोरा सूर्यकृष्ण वैद्य, अहिले यो के भन्छ उद्योग वाणिज्य सङ्घको अध्यक्ष अहिले, त्यो भाइहरूले लिन आउनुभयो।
तपाईँलाई
त्यसपछि म चाहिँ अब कतै छुटेँ अनि घरमा आएँ।
छुट्नुभयो।
यो सबै नयाँ फेस मेरो, सबै नयाँ चेहरा। अनि यहाँ मिलिट्री हिर्काएको अहिलेसम्म चाहिँ दुखेर आउँछ, कहिले कहिले दुखेर आउँछ, टेक्नै नसक्ने गरिकन। अनि मलाई चाहिँ अब के गर्ने, अब बाँकी जीवन के गर्ने, अब चर्चहरू खोज्ने। एकजना पास्टरले, रुबेन पास्टर रुबेनले 14 वर्ष पहिले मलाई बोलाउनु भएको थियो, रुबेन पास्टर, रुबेन राणा, हजुर अनि म त्यहीँ गएँ।
रुबेन के? ए रुबेन पास्टरले, रुबेन राणाले तपाईँलाई बोलाउनु भयो।
त्यहाँबाट मलाई चाहिँ काम गरेँ उहाँले होइन, बप्तिस्मा तपाईँको पाल्पाको एकजना ठाकुर कपाली, उहाँले चाहिँ 2050 सालमा पनौती रोसी खोलामा त्यो मलाई।
बप्तिस्मा पनि त्यही लिनुभयो? कहाँ? ठाकुरबाट लिनुभयो। ए ठाकुर कपालीबाट बप्तिस्मा लिनुभयो।
अनि फेरि एकदम हजुर हजुर हजुर
ए भनेपछि पहिले नै बप्तिस्मा दिनुभयो, दिइसकेपछि फेरि माओवादीतिर अलिकति आस्थावान हुनुभयो,
होइन होइन, त्यसपछि यही सराडे गर्ने मेरो बा बाजेहरू चाहिँ नेवारको पुरोहित, बास विश्वास गरेर पढ्न जान नपाएर, पैसा कमाउन नपाएर अब गर्नै पर्छ 50 to 60, 60 to 70, करिब 14 वर्ष, 50,
ब्याकस्लाइड पनि हुनुभयो विश्वास गरेर। कति वर्ष ब्याकस्लाइड भयो? ओहो, 14-15 वर्ष ब्याकस्लाइड हुनुभयो।
16, 17, 18 वर्षै होला
ए बाइबल कलेज पढ्न गएको झोकमा चाहिँ
जानु नपाएर, न न न न बाहिर पढ्न जान नपाएर हजुर ओहो ला हे, त्यहाँ त के भन्छ त्यहाँ ब्रह्मा विष्णु महेश्वर, त्यहाँ चाहिँ ब्रह्मा पुरोहित भयो त्यो ब्राह्मण, म चाहिँ कर्मचारी भयो।
नपाएर तपाईँ श्राद्ध गर्न लाग्नुभयो।
त्यहाँ जोशी एकजना छ, ए ब्रह्मा विष्णु महेश्वर साह्रै
ए त्यस्तो भएर पछि हट्नुभयो। अनि जब तपाईँ यो माओवादीको झुटो आरोपमा दुःख पाउनुभयो, तपाईँले त्यहाँ प्रार्थना गर्नुभयो, तपाईँको प्रभुले तपाईँको प्रार्थना सुन्नुभयो, सुनिसकेपछि तपाईँ छुट्नुभयो, छुटेपछि तपाईँ रुबेन राणाको चर्चमा खोज्दै जानुभयो, अनि त्यसपछि विश्वासमा अगाडि बढ्दै जानुभयो होइन त सर?
पछि हटेँ आराममा। हजुर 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 साह्रै साह्रै हजुर हजुर गएँ, खोज्दै गएँ। हजुर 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 सर
अनि त्यसपछि अब तपाईँले विश्वास गरिसकेपछि एक किसिमले तपाईँ ब्याकस्लाइड पनि हुनुभएछ।
हजुर।
अनि पछि के भयो त?
पछि अहिले निरन्तर म चाहिँ त्यहाँ चर्चमा गएँ। अनि मलाई 5 महिना जति अध्ययन गर्नको लागि दिलबहादुर तामाङ साह्रै असल व्यक्ति
हिमालयन बाइबल ट्रेनिङ सेन्टरमा जानुभयो, कहाँ जानुभयो?
सेन्टरमा जाने मौका पाएँ। यो भैँसेपाटी, हजुर भैँसेपाटी, त्यहाँ साह्रै साह्रै अनि परमेश्वरको अनुग्रह नै त्यहाँ मैले बिटिएस गर्नुपर्छ भने थाहा छैन फेरि हेर्नुहोस्।
भैँसेपाटीमा।
अनि जाँच लियो, जाँदैन म पास भएँ, फर्केर आएँ, त्यहीँ सेवाकाई गर्ने, त्यहीँ सेवाकाई गर्ने। अहिले अन्तिममा तपाईँको दुईवटा चर्चहरू मैले फेरेँ। अहिले मेरो church new generation community fellowship, जहाँ कि जेनेरेसन कम्युनिटी fellowship.
अहिले न्यू जेनेरेसन कम्युनिटी फेलोसिपमा सेवा गर्नुहुन्छ।
हजुर
अनि तपाईँले अब तपाईँ एउटा असल प्रभुको दास पनि हुनुहुन्छ होइन, र अलिकति दुई तिनवटा चर्च पनि फेर्नु भएछ विविध कारणले होइन।
हजुर हजुर हजुर।
अनि अब अहिले चाहिँ कसरी सेवकाई गर्दै हुनुहुन्छ त?
अहिले म चाहिँ प्रभुको अनुग्रहले, परमेश्वरको अनुग्रहले म चाहिँ सायद मलाई चाहिँ थाहा छैन, परमेश्वरले मैले धेरै टिचरमा बिताएको हुनाले हो कि यो स्कुलमा यो अल्कोहल, तपाईँको रक्सी, चुरोट, बिडी, बियर संसारलाई थाहा छ, तर प्रभु येशू ख्रीष्टको 2020 वर्ष भयो एकजना टिचरलाई थाहा छैन किन रगत बगाउनु भएको, कसको लागि रगत बगाउनु भएको, एउटा विद्यार्थीलाई थाहा छैन।
हजुर हजुर अँ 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 हजुर अँ हजुर
अनि म चाहिँ यसरी फुर्सद पाउने बित्तिकै पैसा होस् या नहोस्, बस त्यसरी स्कुलमा बस मेरो क्षमता चाहिँ हाई स्कुलसम्म रहेछ।
हजुर।
कलेजमा, अझ कलेजमा त बाँकी नै छ, मेरो स्पेलिङहरू बिग्रेर त्यो कलेजमा चाहिँ अगाडि बढ्न सकेन, हाई स्कुल सीमित। तर फुर्सद हुने बित्तिकै म स्कुलतिर टिचरहरूको बिचमा, विद्यार्थीहरूको बिचमा।
तपाईँ स्कुलमा गएर विद्यार्थीहरूको बिचमा सुसमाचार सुनाउने के उनीहरूलाई शिक्षा दिने हो?
हजुर हजुर होइन होइन होइन, त्यहाँ प्रभु येशू ख्रीष्टले किन रगत, तपाईँहरूले नाम सुन्नुभएको छ प्रभु येशू ख्रीष्टको?
के हो?
हजुर, त्यो विदेशी धर्म होइन, धर्म होइन, यो त विश्वास हो। त्यहाँ चाहिँ अब कथाहरू सुनाउने विद्यार्थीहरूलाई, एक्टिभिटिज गीतहरू सिकाउने। मैले एउटा कसैले नबजाएको बाजा सिकेको छु, त्यो बाजाहरू सुनाउने, त्यसलाई माउथ अर्गन भन्छ। अनि मैले चाहिँ बस त्यसरी त्यो बाजा चाहिँ स्कुलमा।
स्कुल स्कुलमा गएर सेवकाई गर्दैछ।
हजुर हजुर
हामी यो सम्बन्धी, यो सेवकाई सम्बन्धी हामी अर्को भिडियोमा ल्याउने छौँ होइन।
हजुर।
र अब तपाईँले प्रभुलाई पाइसकेपछिको आशिष के पाउनुभयो यो बताइदिनु न हाम्रा जेएमसी टिभीका दर्शकहरूलाई।
हेर्नुहोस्, त्यो आशिष तपाईँको चाहिँ यति आनन्द, यति आनन्द, यति आनन्द, त्यो पैसाले किन पाउँदैन। त्यहाँ रोमी 12:2 तिमी चाहिँ यो संसारको रीतिरिवाजमा नचल, त्यसले मलाई प्रभावित पार्यो।
हजुर
त्यसपछि मैले तिमीलाई चुनेको, तिमीले मलाई चुनेको होइन। लुकाको कतिमा छ त्यो च्याप्टरमा।
हजुर।
अनि त्यसले जुन प्रभावित मेरो त्यो आशिष त त्यो विद्यार्थीहरूको बिचमा बाँड्ने हो, अनि त्यो टिचरहरूको बिचमा बाँड्ने हो। अनि हिन्दू शास्त्र त मर्यो, बास सराडे गर्यो, सराडे गरेपछि तपाईँको सिद्धियो भन्यो। हामी त यहाँनिर घुम्न आएको, हाम्रो त छ जीवन, प्रभुले चाहिँ जीवन दिन आउनुभएको। बास त्यसरी चाहिँ त्यो म अध्ययन गर्छु। म तिमीहरूलाई चाहिँ चोरले त चोर्न आउँछ, म त तिमीहरूलाई जीवन दिन आएको। बस त्यो शब्दहरू मेरो कानमा जहिले पनि मेरो दिमागमा घुमिरहन्छ। अरू आशिष मेरो चाहिँ त्यही हो, टिचरहरूको बिचमा,
त्यही विद्यार्थीहरूको, विद्यार्थी टिचरहरूको बिचमा सेवा गर्न पाउनु भएको छ, त्यसैलाई आशिष भन्नुहुन्छ।
हजुर एकदम एकदम हजुर
अनि अब भनौँ न, अहिले कतिजना मान्छेहरू यो क्रिस्चियन विश्वास भनेको नपढेका मान्छे, यो केही नभएका मान्छेले मान्ने कुरा हो भनेर एक किसिमको भ्रम छ नि, भ्रम छरेको छन् होइन।
हजुर।
तपाईँ त एउटा हुने खाने मान्छे पनि, एउटा पढेको मान्छे पनि होइन, धेरै बुझेर विश्वासमा लागेको मान्छे, त्यस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, शिक्षा साह्रै कम, हाम्रो टिचरहरूले पनि पढ्नु भएन, हिन्दू भन्यो होइन, उहाँहरूको पनि केही पनि दोष छैन। किनभने अब उहाँहरू बुझ्न चाहन्न, अध्ययन गर्न चाहन्न, यही हो। मरेपछि दुमै राजा भन्ने एउटा उखान छ, त्यतिमै सीमित। जस्तै मेरो दाईहरू भयो त्यत्रो अहिले होनोलुलुमा हुनुहुन्छ, अहिले एउटा मतलब चाहिँ कहाँ भनेदेखि न्युजिल्यान्ड हुनुहुन्छ, न्युजिल्यान्डमा यता यो अध्ययन गर्नु तपाईँहरूको इङ्ग्लिस राम्रो छ भन्दाखेरि ए अझ यहाँ शब्द चाहिँ नराम्रो शब्द प्रयोग गर्नुभएको छ, उहाँहरूलाई म चाहिँ सधैँ प्रार्थना गरिरहन्छु।
हजुर
ए त यहाँ त 60-70 वर्ष भयो यो धरतीमा, हामी त घुम्न आएको, त्यसपछि मऱ्यो भन्यो होइन। हाम्रो लाइफ त, हाम्रो जीवन त, हाम्रो घर त स्वर्गमा प्रभु येशू क्रिस्टलाई मतलब चाहिँ परमेश्वरले जिम्मा दिनुभएको थियो, उहाँद्वारा मात्र तपाईँ हामी जान पाइन्छ। उहाँहरूले चाहिँ बस त्यतिमा सीमित। टिचरले नपढेपछि विद्यार्थीले कसरी अध्ययन गर्नु? टिचरले नै भ्रममा छन् यहाँ, चाहे प्रोफेसरहरू होस्, चाहे इन्जिनियर होस्, चाहे डक्टरहरू होस्, चाहे टिचरहरू होस्, सबै भ्रममा छन्।
हजुर।
हो, मलाई चाहिँ बिजाउँछ
त्यही भएर उनीहरूले नचाहिने आरोप लाउँदैछन्।
नचाहिने आफू चाहिँ नपढ्ने, अध्ययन नगर्ने।
हजुर। भनेपछि जसरी होसेको पुस्तक 4 अध्यायको 6 मा भन्छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ, त्यही भएको हो।
हजुर यहाँ हजुर एकदम एकदम। किन संसारको लागि त उहाँहरू पढ्नुभयो, संसारको रीतिरिवाज
यो तलको कुरा पढ्नुभयो, माथिको कुरा पढ्नु भएन, जान्नु भएन।
होइन, संसारको लागि चाहिँ पढ्नुभयो, उहाँले अध्ययन गर्नुभयो, आफू इन्जिनियर बन्ने, यताउता बन्ने, दुनियाँ बन्ने। तर how to go heaven, स्वर्गमा कसरी जाने, मृत्युपछिको जीवन,
के हो भनेर बुझेन।
उहाँले त मलाई चाहिँ ए विष्णुले लान्छ, ब्रह्माले लान्छ, बस त्यो परेको पनि होइन। फेरि हिन्दू शास्त्र अनुसार राज्य चलाउनु पर्ने, त्यो त चलाएन। मेरो ज्ञान हजुर मलाई अहिले आनन्द छ प्रभुको अनुग्रहले।
त्यस्तो पो भए। अब सर हामी हाम्रो यो अन्तर्वार्ताको अन्तमा आएका छौँ होइन।
हजुर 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 सर,
अब हाम्रो यो जयमसी टिभी क्रिसमसको पूर्व सन्ध्यामा छ होइन।
हजुर सर,
अब अन्तमा जयमसी टिभी हेरिरहनुभएका आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। फेरि पनि आम दर्शकलाई बिना अध्ययनले केही पनि हुँदैन। जस्तो सुकै पाइलट होस्, अधिकृत होस्, अध्ययन बाइबलमा के लेखिराख्यो त्यो धर्म होइन, एउटा विश्वास हो। त्यहाँ भन्यो नि, मलाई तिमीहरूले चाहिँ तोरीको दाना जति विश्वास गरे पुग्छ, त्यति नै तागत छैन अब विश्वास गर्ने, अनि कसरी पढ्नु? जस्तै म धरानमा जान्छु भन्दा भने तपाईँको एउटा दाँत झऱ्यो, पुगेँ, ए धरान थाहा भयो, नगइकन थाहा हुन्छ?
भनेपछि एउटा दाँत झरेपछि मात्र धरान पुग्नुभयो
थाहा हुँदैन नि। धरान पुग्ने एउटा दाँत, फेरि त्यहाँ एकजना त्यहाँ फेरि मुस्लिम परेर आएको एकजना दास तपाईँको चाहिँ मित्र बन्यो।
अवस्था आयो। हुन्छ सर, तपाईँको यो गएको लागि धेरै धन्यवाद। जय मसीह।
हस्, धन्यवाद जय मसीह सर, धन्यवाद यो मौका दिनुभयो। परमेश्वरको महिमा होस्, परमेश्वरले धन्यवाद यो समय दिनुभयो, धन्यवाद।